सङ्गठन विभागका प्रमुखलाई चाहिँ एउटा सङ्गठन विभागबाट हटाइएको भन्ने जुन इस्यु छ, तर आज चाहिँ केही नयाँ अनुहारहरूलाई इन्ट्री गराएर र पुरानो चाहिँ जुन सङ्गठन विभागलाई चाहिँ बढी हस्तक्षेप गरेको हो कि जस्तो फिल हुन्छ। अब किन संविधानको मात्र कुरा गर्ने, खालि व्यवस्थाको मात्र किन कुरा गर्ने, सत्तालाई दुरुपयोग गर्ने कुरा होला। हरेक कुरा हेर्दाखेरि चाहिँ झन्डै झन्डै यो देश चाहिँ अब बिस्तारै चाहिँ अर्को पुस्तामा पनि पुस्तान्तरण हुन नसक्ने हो कि भन्ने चाहिँ एउटा संशय भएपछि त्यही नै इस्युज महत्त्वपूर्ण रूपमा उठ्या छ। अब त्यसलाई अब स्वाभाविक रूपमा अध्यक्षज्यूले
दर्शकवृन्द नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई स्वागत छ। आजको संवादमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य रञ्जन कार्कीसँग कुराकानी गर्दैछौँ। रञ्जनजी, स्वागत छ नेपाल मञ्च संवादमा।
धेरै धेरै धन्यवाद हजुर, एकदमै आराम छु।
आराम हुनुहुन्छ? अनि तपाईँ आरामै हुनुहुन्छ, तर पार्टीलाई चाहिँ अलिक बिसन्चो भए जस्तो देखिया छ नि अहिले।
एकदमै देखिन्छ पछिल्लो घटनाक्रम यसो हेर्दाखेरि चाहिँ पार्टीलाई अलिकति एउटा चाहिँ तातो अलिकति सरगर्मी चले जस्तो देखिन्छ। तर वास्तवमा कुरा चाहिँ अब एउटा सङ्गठन विभागका प्रमुखलाई चाहिँ एउटा सङ्गठन विभागबाट हटाइएको भन्ने जुन इस्यु छ देखिन्छ। तर त्यो उहाँलाई विशुद्ध चाहिँ अहिले यसै पनि उहाँ क्यान्सर रोगबाट चाहिँ लडिरहनु भएको छ होइन, त्यही परिस्थितिमा यस्तो खालको पीडा दिनु चाहिँ त्यो अलिकति मानवीय भएन कि, अलिकति मानवीय संवेदना चाहिँ अध्यक्षजीले बुझ्नु भएन कि भन्ने नै मेरो चाहिँ कुरा हो।
हजुर, अब यो जुन प्रकरण छ विभाग चाहिँ फेरबदलको राप्रपाभित्र, यसले त ठुलै तरङ्ग ल्याइरहेको छ अहिले।
हजुर हजुर, एकदमै
यो फेरि टुटफुट हुँदै जोडिएको थियो नि त पार्टी होइन, धेरै यो राप्रपाले चाहिँ उतार चढाव धेरै खेपिरहेको हामी देखाएको थियौँ।
हो।
फेरि यो घटनाले फेरि पार्टी फुट्ने छ भन्ने हल्लाहरू पनि बाहिर आउन थाल्यो कि।
होइन, त्यस्तो कुनै पनि हालतमा हुँदैन। यो पार्टीको इतिहास नराम्रै इतिहास हो। पार्टी टुटफुटमा 13 चोटि त फुटेको इतिहास रहेछ होइन। त्यो त मैले पछि पनि अध्ययन गरेँ, राप्रपाको त्यो इतिहास हेर्दाखेरि 13-14 चोटि टुटफुट भएर छ। अब वास्तवमा चाहिँ यो घटनालाई नै लिएर पार्टी टुटफुट हुन्छ भन्ने चाहिँ होइन। तर यो वर्ष हामीले अब जिल्ला अधिवेशनको पनि कुरा गरिरहेछौँ। मलाई जहाँसम्म लाग्छ अब धवल शमशेर राणा पनि एउटा अध्यक्षको आकाङ्क्षी हुनुहुन्छ आगामी महाधिवेशनको लागि। अब अध्यक्षजीले त्यो तरिकाले नै बुझेर कमसेकम पनि धवलजीलाई चाहिँ साइजमा ल्याउँ भन्ने हेतुले पनि यो काम गर्न सक्नुहुन्छ। किनभने अब अध्यक्षलाई अलिकति चाहिँ चुनौती दिने भनेको विभाग भनेकै यो सङ्गठन विभाग हो। सङ्गठन विभाग जसले चाहिँ जति राम्रो काम गर्न सक्यो त्यो प्रस्तुतिलाई हेरेर चाहिँ आम भोलि चाहिँ प्रतिनिधि पर्यवेक्षकहरूले भोट हालेर चाहिँ उहाँलाई त्यहाँसम्म पुर्याउने पनि हो, अध्यक्षको चाहिँ चेयरमा चाहिँ पुर्याउने हो। तर उहाँ पनि एउटा आकाङ्क्षी भएको हुनाले अध्यक्षजीलाई अलिकति थ्रेट फिल भएर यो काम पनि गर्नुभएको हो कि भन्ने मेरो चाहिँ भित्रबाट अलिकति त्यो पनि संशय चाहिँ अझै छ।
हजुर, अब धवल शमशेरलाई जुन सङ्गठन विभागकोबाट हटाइयो, तर त्यहाँ अहिले बुद्धिमान तामाङ हुनुहुन्छ त्यहाँ।
हजुर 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 हजुर,
अब राजेन्द्र लिङ्देनले चाहिँ बुद्धिमान तामाङलाई चाहिँ अध्यक्षको रूपमा अगाडि सार्न खोजेका हुन् भनेर बुझ्दा हुन्छ हामीले।
त्यो कुनै पनि हालतमा होइन। अब यो हाम्रो विधान त चाहिँ अध्यक्ष दुई कार्यकालसम्म चाहिँ अध्यक्षको दाबी गर्न पाइन्छ। यो कार्यकाल अब राजेन्द्र लिङ्देनजीको पहिलो कार्यकाल हो र दोस्रो कार्यकालका लागि पनि उहाँ आफै चाहिँ अध्यक्षको क्यान्डिडेट हो जस्तो लाग्छ। तर यसको मतलब यो होइन कि बुद्धिमान तामाङ चाहिँ यो पार्टीको पुरानो, सबैभन्दा पुरानो र लामो इतिहास भएको मान्छे हुनुहुन्छ। उहाँलाई चाहिँ यो चाहिँ सङ्गठन विभाग दिएर चाहिँ अनावश्यक चाहिँ त्यो राजनीतिमा थप उहाँलाई चाहिँ उहाँको व्यक्तित्वलाई नै गिजोलिएको हो कि भन्ने चाहिँ मैले फिल गरेको छु। किनभने उहाँको पहिलाको विभाग पनि राजनीतिक मामिला नै विभाग थियो। उहाँको कुनै न कुनै एउटा जिम्मेवारी उपाध्यक्ष मान्य चाहिँ मान्यज्यूले चाहिँ त्यो बेला काम गर्नु नै भएको हो। जस्तो उपाध्यक्ष जिम्मेवारी पनि हुनुहुन्थ्यो, बुद्धिमान तामाङ भनेको सिनियर नेता नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले उहाँलाई त्यो जिम्मेवारी हुँदै गर्दा नि यता ल्याएर थप विवादित चाहिँ गरियो कि भन्ने मेरो चाहिँ भित्रबाटको यो मेरो संशय।
हजुर, अब यो धवल शमशेर भर्सेस राजेन्द्र लिङ्देन जस्तो देखियो, दुई किता तपाईँहरू गुटगत रूपमा पनि छलफल भेलाहरू भइरहेछ क्या अहिले देख्दाखेरि।
हजुर हजुर,
यसले त फेरि अब जुन पार्टीको एउटा एजेन्डा थियो होइन, एक ढिक्का हुने भन्ने कुरा थियो, यसलाई त पक्कै पनि असर गर्यो होइन। अघि पनि तपाईँले भन्नुभयो टुटफुट अब हुँदैन भन्नुभयो, तर एउटा संशय त बाँकी नै छ नि।
छ त्यो छ। तर यसको मतलब यो होइन कि पार्टीको प्रजातान्त्रिक पार्टीमा एउटा खालको चाहिँ नि माहौल, एउटा खालको चाहिँ नि कोही नेतासँग मिलेर कोही नेतासँग मिलेर आफ्नो कामकाजहरू अगाडि बढाउने कुरामा स्वाभाविक हो। तर राप्रपा आज पनि एकताबद्धै छ। अध्यक्ष राजेन्द्र लिङ्देन नेतृत्वकै पार्टीमा चाहिँ अबको महाधिवेशनसम्म नै उहाँले नै लिडरसिप गरेरै अगाडि बढ्नुहुन्छ, त्यही लिडरसिपमा अगाडि बढ्ने नै हो। तर परिस्थिति चाहिँ समय अनुकूल भएन, जिम्मेवारी हेरफेर गर्नु स्वाभाविक प्रक्रिया थियो, तर अनुकूल समय बनाएर उहाँले हेरफेर गरे भए सुनमा सुगन्ध हुन्थ्यो कि। कम्तीमा पनि निर्वाचित महामन्त्री हुनुहुन्थ्यो धवल शमशेर राणा, त्यसमा पनि मान्य पनि हुनुहुन्छ होइन, उहाँले उहाँको जिम्मेवारी पनि बढी नै छ, तर उहाँसँग सल्लाह गरेर यो काम गरिदिया भए सुनमा सुगन्ध हुन्थ्यो, एउटा आन्तरिक पार्टीको चाहिँ आन्तरिक लोकतन्त्रलाई पनि अलिक मजबुत गर्थ्यो कि होइन, प्रजातान्त्रिक प्रणालीलाई पनि थप चाहिँ शक्तिशाली बनाउँथ्यो कि भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर, अब यो अध्यक्षको विधान त अध्यक्षले जुन विभागहरू गठन गर्न सक्ने भन्ने रहेछ राप्रपामा, होइन?
हजुर,
तर यति अध्यक्षले आफ्नो अधिकारको सदुपयोग गर्दा तपाईँहरूलाई किन टाउको दुखायो त फेरि? तपाईँहरू फेरि ठ्याक्कै धवल शमशेरलाई हटाइयो, अध्यक्षलाई आफू अनुकूलको व्यक्ति राख्न सक्ने भएकाले नै त्यो अधिकार दिएको होला नि त, कि त विधान संशोधन गर्नु पर्यो, नत्र विधान त उहाँले गर्न लागेको काममा तपाईँहरू फेरि किन यस्तो बढी राजनीतिमा खेल्न खोज्दै हुनुहुन्छ?
होइन होइन, यो एकदमै राजनीतिमा खेल्न खोज्या होइन, तर आज चाहिँ केही नयाँ अनुहारहरूलाई इन्ट्री गराएर र पुरानो चाहिँ जुन सङ्गठन विभागलाई चाहिँ बढी हस्तक्षेप गरेको हो कि जस्तो फिल हुन्छ। आजको दिनमा त्यहाँबाट धवल शमशेरलाई ल ठिकै छ नि त, अर्को कुनै विभागमा म्यानेज गरे भए कम्तीमा पनि ल अलिकति चेन्ज गर्न खोज्या रहेछ, केही चाहिँ फेरबदल छ, तर उहाँलाई त अरू विभागमा पनि नराखिकनै पुरै च्युत गरे जस्तो भयो नि त, त्यहाँबाट चाहिँ बर्खास्त गरे जस्तो भयो नि त। त्यो भएको हुनाले मात्र यो गर्मी चल्या हो र यसको मतलब यो होइन कि उहाँको चाहिँ त्यो जिम्मेवारी हुँदैन थियो भन्ने कुरा होइन। अध्यक्षजीको धेरै कुरा हुन्छ, तर अध्यक्षज्यू भनेको चाहिँ सन्तुलित ढङ्गबाट चाहिँ नि कार्यक्रमलाई अगाडि बढाउने, नेतृत्वहरू प्रदान गर्ने भन्ने पनि त पद हो नि त। अध्यक्ष हुने बित्तिकै चाहिँ आफूलाई अनुकूल गर्ने कुरा मात्र, अनुकूलतामा मात्र होइन, कहिलेकाहीँ प्रतिकूलतामा पनि उहाँले प्रयोग गर्नुपर्छ त्यहाँको माहौललाई भन्ने मेरो मान्यता हो।
होइन, तपाईँको मान्यता त्यो हुनु स्वाभाविक भयो, तर अध्यक्षको साइडबाट हेर्दाखेरि त उहाँले पनि मैले गल्ती गरेँ भनेर रियलाइज त गर्नुभएको छैन, तपाईँहरूले फेरि अध्यक्षले ठिक गर्यो भन्नुभएको छैन। एउटा म सही छु भन्ने, एउटाले चाहिँ त गलत छु भन्दा भन्दै त फेरि विधान जुन छ हेर्ने त अन्तिममा विधानै हो, तर विधान त हेर्दाखेरि त ठ्याक्कै राजेन्द्र लिङ्देन गलत छन् भन्न त सकिएन नि।
अनि विधानले चाहिँ उहाँलाई दिएको अधिकार प्रयोग गर्न पाइन्छ भनेर मैले भनिसकेँ होइन। त्यो भन्दै गर्दा के चाहिँ हो भने किन होइन हाउगुजी बनाइया होइन, हिजोको त्यो एउटै चाहिँ नि प्यानलबाट लडेको हो।
अनि यो हाउगुजी चाहिँ किन बनाइरहनु भएको छ भन्ने कुरा हो कि?
अध्यक्ष राजेन्द्र लिङ्देन अध्यक्षमा लड्नु भयो र चाहिँ धवल शमशेर राणा महामन्त्रीमा लड्नु भयो। एउटै चाहिँ नि प्रतिनिधि पर्यवेक्षकहरूले भोट हालेर उहाँहरूलाई एउटालाई महामन्त्रीको जिम्मेवारी दियो, एउटालाई अध्यक्षको जिम्मेवारी दियो। तर यसको मतलब चाहिँ नि आजकै दिनबाट चाहिँ नि महामन्त्रीको चाहिँ केही होइन अवमूल्यन गर्ने, महामन्त्रीको पदलाई चाहिँ अवमूल्यन गर्ने पनि होइन नि त। सङ्गठन विभागमा परिचालित थियो, त्यो सङ्गठन विभागमा को कि चाहिँ गल्ती कमी कमजोरी अकर्मण्यता देखाउनु पर्यो होइन भने त सङ्गठन विभागको पनि एउटा भूमिका हुन्थ्यो। धवलजीका पनि कमजोरी यही हुन्, यो कारणले गर्दा धवलजीलाई चाहिँ यहाँबाट चाहिँ नि अर्को विभागमा सारिएको अथवा चाहिँ नि विभागबाट निकालिएको त्यो एउटा तर्क त आउनु पर्यो नि त। कम्तीमा पनि आम जनतामा नआए पनि हामी जतिको केन्द्रीय कमिटीको मान्छेहरूले चाहिँ धवलजीको कमजोरीहरूलाई औँल्याएर चाहिँ यो विभागमा चाहिँ उहाँलाई राख्न नसक्ने अवस्थाहरू चाहिँ चुनौतीहरू चाहिँ यी हुन् भनेर अध्यक्षज्यूबाट फेरिस्ट आएको भए हामीले चित्त बुझाउने ठाउँ हुन्थ्यो। तर एउटै महाधिवेशनबाट चाहिँ नि एकजना महामन्त्री जित्या छ, एकजना अध्यक्ष जित्नु भएको छ भनेपछि त महामन्त्रीलाई पनि नमान्ने भन्ने हुँदैन, अध्यक्षजीलाई त मान्नै पर्यो होइन। तर हाम्रो चाहिँ सबै शक्ति सन्तुलन हुनु पर्यो, सबैलाई चाहिँ एक ठाउँमा ल्याउने एकताबद्ध गराउने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्देनज्यूको हो। त्यो कुरामा राजेन्द्रजी प्रतिबद्ध हुनु पर्यो, त्यसमा हाम्रो साथ समर्थन त सदैव रहनेछ।
हजुर, विधानलाई पनि यहाँहरूले चाहिँ एकदमै आफू अनुकूल व्याख्या गरिरहनु भएको छ। तपाईँहरूले पनि अब विधानको नयाँ विधानको धारा चाहिँ 24 को नयाँ व्यवस्था जुन तपाईँहरूको छ त्यसलाई चाहिँ आफू अनुकूल नै कहिले कार्य समितिले भनेको छ, कहिले अध्यक्षले भनेको छ, त्यो फरक फरक गर्दाखेरि यसैमा अल्झिरहेको जस्तो देखिन्छ।
विधान त अध्यक्षजीको क्षेत्राधिकार भनेको के अरे विभागहरू गठन गर्ने, पुनर्गठन गर्ने, त्यसलाई फेरबदल गर्ने एकदमै हो, एकदमै हो, यसमा हाम्रो केही पनि रिजर्भेसन होइन। तर परिस्थितिलाई चाहिँ उहाँले ध्यान दिनु पर्यो, अनुकूल समयमा त्यो गर्नु पर्यो।
परिस्थिति भनेको कस्तो खालको परिस्थिति?
त्यसमा पनि सरसल्लाह त हुनु पर्यो नि। जस्तो धवल शमशेर राणा महामन्त्री जो
आफूलाई दिएको अधिकार प्रयोग गर्न तपाईँसँग किन सल्लाह गर्ने अध्यक्ष?
सल्लाह त चाहिँ यो हामी पनि त केन्द्रीय सार्वभौम केन्द्रीय सदस्य त हौँ नि त, हाम्रो पनि केही न केही त भूमिका हुन्छ नि त।
त्यो त विधानले तपाईँहरूको भूमिका विधानमा स्पष्ट छ त। अध्यक्षको भूमिका यो हुने, महामन्त्रीको भूमिका यो हुन्छ, केन्द्रीय सदस्यको भूमिका यो भनेर त विधानमा स्पष्ट भएको कुरालाई यति धेरै तपाईँहरूले गर्नुपर्छ जस्तो लाग्छ।
विधानमा अध्यक्षज्यूले एकल निर्णय गरेर होइन कि सरसल्लाहमै चाहिँ गर्ने कुरा छ। विधानमा क्षमता अनुसार चाहिँ सङ्गठन विभाग कसलाई दिँदा ठिक हुन्छ, कसलाई चाहिँ नि अरू अरू विभाग दिँदा ठिक हुन्छ, त्यो विधानले भन्ने कुरा होइन, त्यो अध्यक्षले स्वविवेक प्रयोग गर्ने कुरा हो, क्षमता अनुसार उहाँलाई चाहिँ नि जिम्मेवारी दिने कुरा हो। तर यो परिस्थिति चाहिँ कस्तो बन्यो भने अध्यक्षज्यूले चाहिँ एकदम महामन्त्री अथवा चाहिँ सङ्गठन विभागका प्रमुख, तात्कालीन प्रमुख चाहिँ धवल शमशेर राणालाई नै बढी चाहिँ नि फोकस्ड गरेर चाहिँ यो काम गरेको जस्तो देखिन्छ। यो चाहिँ उहाँ इन्डिया गएको मौका छोपेर, त्यसमा पनि इन्डिया पनि एउटा प्राणघातक रोग क्यान्सर भएको छ उहाँलाई, त्यो क्यान्सर रोगको ट्रिटमेन्टका लागि जाँदै गर्दा चाहिँ यो लेभलको बर्बरतापूर्ण यो निर्णय भयो। यो चाहिँ मानवता विरोधी पनि हो र चाहिँ यो मान्छेको संवेदनाप्रति चाहिँ आघात पुग्ने खालको चाहिँ निर्णय हो जस्तो लाग्छ। किनभने क्यान्सर पीडितलाई त अझ चाहिँ नि उत्प्रेरणा दिने, हौसला दिने चाहिँ बढी गर्नुपर्छ भन्ने छ हाम्रो मानवमा पनि। फेरि हाम्रो संस्कार संस्कृतिले पनि कम्तीमा पनि सिम्पेथी, इम्पेथी भन्ने चाहिँ सहानुभूति भन्ने कुरा चाहिँ महत्त्वका साथ लिएको छ जस्तो लाग्छ।
हजुर, अब अध्यक्षले त आफ्नो जुन निर्णय परिवर्तन गर्दिनँ भनेर भन्नुभएको छ होइन, केही केन्द्रीय सदस्यहरूको भेटघाटमा पनि उहाँले मेरो बुद्धि विवेक पुर्याएरै गरेको निर्णय म फिर्ता गर्दिनँ भन्नुभएको रहेछ। अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, यसमा गर्ने कुरा केही छैन, उहाँको अधिकार क्षेत्राधिकारभित्र गर्ने कुरा हो। हाम्रो जस्ट सुझाव उहाँलाई के हो भने पार्टी चलाउने, पार्टी अगाडि बढाउने, पार्टीको मेन चाहिँ पाइलट हुँदै गर्दाखेरि चाहिँ कम्तीमा पनि शक्ति सन्तुलनलाई ध्यान दिने र हरेक जिम्मेवारीलाई चाहिँ नि बढी चाहिँ प्राथमिकता दिने र उपयुक्त मान्छेलाई उपयुक्त ठाउँमा जिम्मेवारी दिएर अगाडि बढाइयो भने पार्टी अगाडि बढ्छ र सबैलाई एकताबद्ध ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ सबैभन्दा बढी भूमिका कसैको हुन्छ भने त्यो अध्यक्ष राजेन्द्र लिङ्देनज्यूकै हुन्छ। उहाँलाई हामीले जसरी पनि उहाँलाई सघाउ गर्ने हो, एकताबद्ध गर्ने कुरामा, पार्टीलाई चाहिँ नयाँ ढङ्गबाट रूपान्तरण गर्ने कुरामा होइन, नयाँ नेतृत्वलाई चाहिँ हामीले सपोर्ट गर्ने कुरामा, उहाँलाई साथ समर्थन गर्ने कुरामा हाम्रो कहीँ पनि कन्जुसाइ हुँदैन। तर मुख्य कुरा के हो भने हरेक मान्छेको चाहिँ जिम्मेवारीलाई चाहिँ अवमूल्यन गर्नु भएन। यो हिजो महाधिवेशनबाट निर्वाचित यो टिम हो, त्यसमा चाहिँ महामन्त्रीमा धवल शमशेर हुनुहुन्थ्यो, उहाँको पनि त्यो क्षमतालाई, त्यो चाहिँ उहाँको त्यो पार्टीभित्रको त्यो शक्तिलाई चाहिँ अवमूल्यन गर्नु भएन भन्ने मात्र मान्यता हो। यसको मतलब त्यो भोलि चाहिँ नि अध्यक्षजीले के गर्न पाउनुहुन्न, सबै उहाँको हातखुट्टा बाँध्या भन्ने हुँदैन। यो त फेरि प्रजातान्त्रिक पार्टी हो। यदि चाहिँ नि एकाधिकारवादी पार्टी भइदिए भए होइन, निरङ्कुश त अलिकति लाद्न खोज्या भए त केपी ओली शैलीमा कोही उत्रिन सक्थ्यो होला, तर केपी ओली शैलीमा त कोही उत्रिन सक्दैन नि त। यो त कम्युनिस्ट पार्टी त होइन नि त, यो त प्रजातान्त्रिक पार्टी हो। यहाँ त हरेक चाहिँ नि समूहसँग छलफल होला, हरेक मान्छेसँग व्यक्तिसँग छलफल होला, एउटा चाहिँ नि सङ्गठनभित्र पनि एउटा केन्द्रीय कमिटी हुन्छ, त्यसमा चाहिँ नि कार्य सम्पादन होला, त्यसपछि हाम्रो पार्टीमा त फेरि निर्देशन समिति पनि छ। सरसल्लाहमा गरियो भने र समय अनुकूल काम गरियो भने हरेक मान्छेले साथ सपोर्ट गर्छ जस्तो मलाई लाग्छ। पार्टीभित्रका हरेक नेताहरू पार्टीलाई एकताबद्ध बनाउने कुरामा, पार्टीलाई पहिलो पार्टी बनाउने कुरामा, राप्रपा जस्तो पार्टीलाई पहिलो पार्टी बनाउने कुरामा सबै डेडिकेटेड भएर लागेको जस्तो मैले देख्छु।
हजुर, भनेको तपाईँहरूको असन्तुष्टि भनेको सल्लाह भएन भन्ने मात्र नै हो।
सरसल्लाह भएन र उपयुक्त समय भएन। विधान त सरसल्लाह गर्नुपर्छ भन्ने मान्यता छ र उपयुक्त समय पनि चाहिन्छ भन्ने छ।
तर नयाँ पुस्तालाई पनि उहाँले त धेरै एप्रिसिएट गर्नुभएको छ पार्टीमा। नयाँ पुस्तालाई जुन राप्रपाको हिजोको छाप थियो त्यसलाई परिवर्तन गर्न त राजेन्द्र लिङ्देनको योगदान त कति छ नि।
होइन, उहाँको त्यो योगदानलाई हामी जहिले पनि शिरोमणि गर्छौँ, उहाँलाई मानेका पनि छौँ होइन। त्यो राम्रो काम हो, किनभने नयाँ पुस्तालाई पुस्तान्तरण गर्ने होइन, पुस्तालाई चाहिँ प्रमोसन गर्ने, पुस्तालाई चाहिँ बढी चाहिँ अब नयाँ जेनेरेसनलाई चाहिँ इन्ट्री गराएर राजनीतिमा चाहिँ जुन वितृष्णा थियो त्यसलाई चाहिँ अलिकति आकर्षणको रूपमा चाहिँ उहाँको नेतृत्व भएरै हामी जस्तो मान्छे पनि त्यहाँ आकर्षित भएर त्यो पार्टीमा लागेका हौँ होइन। त्यो भएको हुनाले म त्यो कुरामा त म पनि एप्रिसिएट गर्छु उहाँलाई।
हजुर, तपाईँले भन्नुभयो हामी उहाँको आकर्षणमा कतिको राजनीतिमा कतिको चुनौती छ युवाहरूलाई राप्रपा पार्टीभित्र चाहिँ, ठ्याक्कै यहाँनिर पनि जोड्न चाहेँ।
होइन, राप्रपा पार्टीभित्र पछिल्लो अवस्थामा चाहिँ एकदमै उर्वर छ। हेर्नुहोस् है, अब हाम्रो एजेन्डा पनि उर्वर छ, त्यसमा पनि हामी जतिको मान्छे राम्रो बुझाइका साथ त्यहाँ पुग्यो भने हरेक नेतृत्व गर्नलाई कुनै पनि आपत्ति छैन। हरेक मान्छेले आफ्नो जिम्मेवारी पाउँछ, क्षमताअनुसार जिम्मेवारी पाउँछ होइन। गर्न सक्ने रुचि भएको कसैलाई चाहिँ अब सङ्गठनमा चाहिँ रुचि होला, कसैलाई चाहिँ प्रशिक्षणमा रुचि होला, कसैलाई चाहिँ अब के अरे प्रचार प्रसारमा रुचि होला। हरेक रुचिअनुसार उनीहरूले काम गरेकै छन्, गर्न पाएकै छन्। तर म त प्रेरित पनि गर्छु कि राप्रपा पार्टीमा यदि हामी जस्तो युवाहरू चाहिँ अग्रसर नहुने हो भने र देशलाई जोगाउन र हाम्रो यो चाहिँ धर्म संस्कृति, हाम्रो पार्टीले जे कुरा मुद्दा अँगालेको छ त्यसलाई चाहिँ बढुवा दिन र यो देशलाई चाहिँ नि सदियौँसम्म कायम र अरू पुस्तालाई पनि हस्तान्तरण गर्नलाई चाहिँ हामी जस्तो पुस्ताकै बढी भूमिका छ जस्तो मलाई लाग्छ। त्यो सबै युवा पुस्तालाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु, राप्रपाप्रति तपाईँहरूको एकचोटि नजर जाओस् र तपाईँहरू जस्तो मान्छेले राप्रपामा चाहिँ बढी भूमिका खेल्नुपर्छ। तपाईँहरू जस्तो मान्छेलाई हामी चाहिँ welcome गर्न पनि चाहन्छौँ।
हजुर, अब अरू दलहरूले लोकतन्त्रका कुरा गरेका छन् होइन, अझ यो गणतन्त्रको पनि अझ उन्नत गणतन्त्रको कुराहरू गर्छन्। फेरि तपाईँहरू जुन व्यवस्था, तपाईँ जस्तो युवा व्यक्तिहरू चाहिँ फेरि हिजोको त्यही एकतन्त्रात्मक राज संस्थाको कुरामा चाहिँ आवाज उठाउँदा अलिकति यो बाहिरबाट हेर्दाखेरि यो युवाहरू।
होइन, मैले हजुरको एकदम प्रश्न बुझेँ। हामीले एकात्मक प्रणाली खोजेको पनि होइन, पुरानो ढर्राको राज संस्था खोजेको पनि होइन, जुनलाई राजतन्त्र भनिन्थ्यो हामीले खोजेको संस्था हो। यो संस्था चाहिँ यो चाहिँ एकताको सूत्रको रूपमा होइन, सार्वभौमितालाई चाहिँ जोगाउन सक्ने र यो पुरानो लेगेसी भएको संस्था भएको कारणले राज संस्थाको अझै पनि यो देशमा अपरिहार्यता छ। राज संस्था, धर्म संस्कृति, हिन्दू अधिराज्य होइन र प्रदेश खारेजी हाम्रो यो मेन मुद्दा हुँदै गर्दा पनि विभिन्न सुशासनका एजेन्डाहरू पनि हामीले प्रखर रूपमा उतारिरहेछौँ। यसको मतलब यो होइन कि राज संस्था यो देशका लागि किन अपरिहार्य हो भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो देश चाहिँ बहुत चाहिँ भूपरिवेष्टित पनि छ र भूराजनीतिक जटिल पनि छ। दुईटा ठुला शक्ति छन्, त्यो बिचमा चाहिँ नि हरेक चाहिँ म्यानिपुलेसन चाहिँ हरेक समयमा चाहिँ भइरहेको चाहिँ अभ्यासहरू पनि छ। कुनै पनि राष्ट्रपति चाहिँ कुनै पनि संस्था, राष्ट्रपति त सार्वभौम संस्था हुनुपर्थ्यो नि, त्यो चाहिँ जनताको संस्था नभनेर कुनै एउटा पार्टीको भित्र पनि एउटा गुटभित्र पनि एउटा कुनै नेताको चाहिँ संस्था बन्न पुग्यो। त्यसलाई चाहिँ खण्डन गर्नका लागि एउटा पुरानो संस्था जसले चाहिँ नि नेपाल र नेपालीलाई जोगाउन सक्छ, यो देशलाई चाहिँ नि जोगाउन सक्छ, भोलि विषम परिस्थिति आउँदाखेरि पनि त्यो संस्थाले ह्यान्डल गर्न सक्छ भनेर एउटा कुशन संस्थाको रूपमा चाहिँ हामीले राज संस्थाको कुरा गरे हो। यो चाहिँ यो तन्त्रको कुरा गरे होइन, यो संस्थाको कुरा गरे हो। संस्था भनेको भोलि फेरबदल हुन्छ, त्यहाँभित्र चाहिँ नि अब कसलाई जिम्मेवारी बढी दिने, कसलाई बढी जिम्मेवार बनाउने भन्ने कुरा त त्यो संस्थाले निर्णय गर्ने कुरा हुन्छ। तर हामीले गर्न खोजेको राज संस्था चाहिँ परिमार्जित राज संस्था हो, त्यो चाहिँ अपरिहार्य छ नेपालका लागि। दुई ठुला शक्ति राष्ट्रको बिचमा छौँ र त्यसमा पश्चिमाहरूले नि खेलिरहेछन्। त्यो दुईटाकै शक्ति सन्तुलनका लागि पनि यो चाहिँ पुरानो लेगेसी भएको संस्था त्यो चाहिँ आवश्यक छ भनेर हामी पहल गरे हो। त्यसमा चाहिँ अब
हजुर, अब तपाईँले भन्नुभयो, तर हिजो फेरि तपाईँहरू विवेकशील साझामा हुँदै गर्दा फेरि एउटा एजेन्डा थियो तपाईँहरूको होइन, फेरि आज तपाईँहरू फेरि राप्रपाको एजेन्डा बोक्नु भएको छ।
हो हो
यसले अलिकति राजनीतिमा चाहिँ विश्वास भएन भन्ने एउटा आवाज जुन अब राजेन्द्र लिङ्देन अहिले युवा हुनुहुन्छ, तर उहाँसँगै रविन्द्र मिश्रलाई तपाईँहरूसँग जोडेर हेर्ने गरिन्छ।
हो
सभापति पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन भए पनि तपाईँहरूले हेर्दाखेरि हिजो रविन्द्र मिश्रसँगै राप्रपामा आएको भनेर हेर्ने गरिन्छ होइन।
हजुर हो।
अनि त्यो राजनीतिमा विश्वास चाहिँ यिनीहरूको छैन भन्ने पनि भन्छन्, यता कता सुनिन्छ।
होइन, त्यो कस्तो हुन्छ भने त्यो एकदमै तपाईँले उठाएको कुरा 62-63 को जनआन्दोलनपछि देश एउटा लयमा ट्रेन्डमा हिँडेकै थियो होइन।
यसलाई चाहिँ कसरी चिर्न चाहनुहुन्छ?
त्यहाँबाट चाहिँ अलिकति देशले न्याय पाउँछ कि अब किन संविधानको मात्र कुरा गर्ने, खालि व्यवस्थाको मात्र किन कुरा गर्ने, व्यवस्थालाई मात्र किन टार्गेट गर्ने होइन, अवस्था चेन्ज गर्नतिर लागौँ भनेर त्यो बेला चाहिँ हामीले विवेकशील साझालाई विशुद्ध चाहिँ कल्याणकारी राज्य स्थापित देशले न्याय पाउँछ कि अब किन संविधानको मात्र कुरा गर्ने, खालि व्यवस्थाको मात्र किन कुरा गर्ने, व्यवस्थालाई मात्र किन टार्गेट गर्ने होइन, अवस्था चेन्ज गर्नतिर लागौँ भनेर त्यो बेला चाहिँ हामीले विवेकशील साझालाई विशुद्ध चाहिँ कल्याणकारी राज्य स्थापनाका लागि एउटा महत्त्वपूर्ण पार्टीको रूपमा चाहिँ खडा हुनुपर्छ। यो पार्टी चाहिँ अन्तर्राष्ट्रिय शक्तिको भूमिका होला, पार्टीको विकृत पार्टीहरूको चाहिँ एजेन्डागत चाहिँ आफ्नो चाहिँ सत्तालाई दुरुपयोग गर्ने कुरा होला। हरेक कुरा हेर्दाखेरि चाहिँ झन्डै झन्डै यो देश चाहिँ अब बिस्तारै चाहिँ अर्को पुस्तामा पनि पुस्तान्तरण हुन नसक्ने हो कि भन्ने चाहिँ एउटा संशय भएपछि हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रज्यूले चाहिँ एउटा विचार ल्याउनु भयो। त्यो भनेको चाहिँ विचारभन्दा माथि देश भन्ने चाहिँ जुन विचार ल्याउनु भयो त्यो विचारभित्र चाहिँ एउटा राज संस्थाको कुरा छ होइन, अनि सनातन हिन्दू अधिराज्यको कुरा छ, त्यसमा चाहिँ सङ्घीयता खारेजीको कुरा छ। यी विविध कुराहरूलाई एकमुष्ट ढङ्गबाट चाहिँ त्यो आफ्नो डकुमेन्ट नै तयार गरेर चाहिँ अब यो दिशाबाट चाहिँ देशले न्याय पाउँदैन, देश चाहिँ बिस्तारै चाहिँ नि अर्को पुस्तालाई हस्तान्तरण गर्ने कुरासम्म नपुग्न सक्छ। यो देशको अस्तित्व सार्वभौमिकतामै चाहिँ आँच आउने कुरा भइसकेपछि अब चाहिँ हामी नयाँ ढङ्गबाट चाहिँ जानुपर्छ। त्यो भनेको मार्ग परिवर्तन हो। त्यो भनेको आजको राप्रपाले यो एजेन्डा उठाएछ, नभए त्यही बेला पनि तात्कालीन अवस्थामा रविन्द्र मिश्रज्यूले आफ्नो छुट्टै पार्टी पनि खोल्न सक्नुहुन्थ्यो, तर त्यो नखोलिकन अब डिपार्टमेन्ट स्टोरले हुँदैन, भाटभटेनीमा खोल्नुपर्छ। र अहिले चाहिँ मिलेर जाने भनेको चाहिँ अहिले एजेन्डा मिल्ने भनेको हाम्रो राप्रपा हो। राप्रपासँगै चाहिँ सहकार्य गरेर एउटा ठुलो चाहिँ भाटभटेनी खोल्नुपर्छ भनेर त्यसरी चाहिँ हामीले मार्ग परिवर्तन गरेर यो राप्रपामा प्रवेश त्यसरी पाएका हौँ।
हजुर, युवा हुनुहुन्छ, युवा अवस्थामै अब पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्छ होइन।
हजुर,
कतिपय तपाईँकै उमेरका साथीहरू अब अहिले चाहिँ कुनै पनि देशमा नयाँ डेस्टिनेसन खोजिरहेको अवस्था छ।
हो हो।
यो देशको अहिलेको अवस्थालाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मलाई कहिलेकाहीँ त हेर्नुहोस् यति चिन्ता लाग्छ।
मलाई पनि धेरैले उचाल्छन्, यो राजनीति गरेर के फाइदा छ, तिमी किन राजनीतिमा बढी छौ, यस्तो नगर, आफ्नो चाहिँ भविष्य बिग्रिला भनेर धेरैले चिन्ता गर्नुहुन्छ होइन। त्यो चिन्ता गर्नेप्रति मेरो आभारी पनि छ होइन, त्यो शुभेच्छुक नै हुनुहुन्छ। तर वास्तविक कुरा के हो भने तपाईँ हामी जस्तो युवाहरू चाहिँ बिस्तारै पलायन हुने हो भने यो युवाको जनशक्ति जुन अहिलेको चाहिँ नि जनसङ्ख्याले चाहिँ आँकडाले के भन्छ भने युवाको मात्रा चाहिँ बढी छ, नेपालमा युवाहरू बढी छन्। त यही बेला चाहिँ विकास समृद्धि गर्न सकियो भने यो महत्त्वपूर्ण समय हो पनि भनेको छ। तर यो अवस्थामा चाहिँ के छ भने अहिलेको चाहिँ विद्यार्थी अथवा चाहिँ अहिलेका युवाहरूमा पलायन हुने समस्या छ। पलायन हुने कुरा के हो भने यो देशको यही खालको व्यवस्था र यही खालको अवस्थाले गर्दाखेरि यो चाहिँ यो विद्यार्थीहरू पनि बाहिर जान, युवाहरू पनि बाहिर पलायन हुन बाध्यकारी हुनु परेको अवस्था हो। किनभने रोजगारी छैन, मान्छेलाई चाहिँ दिन कसरी बिताउँ, रात कसरी बिताउँ, भोलि पर्सि चाहिँ पारिवारिक जिम्मेवारी हुन्छ, हरेक हुन्छ। यी सबै कुरालाई गर्दाखेरि त मान्छे त केही न केही त नयाँ जिम्मेवारी, नयाँ चाहिँ एउटा चाहिँ नि स्वर्गीय आनन्द हुने अथवा के आफूलाई चाहिँ नि जहिले पनि सेफ राख्नलाई त नयाँ नयाँ चाहिँ नि खोज्छ नि त डेस्टिनेसनहरू त। त्यो खोज्ने क्रममा चाहिँ विदेश बढी भयो। तर यो देशमा यही व्यवस्था रहिरह्यो भने हामीलाई पनि चुनौती छ, हामी पोलिटिक्स गर्ने मान्छेलाई पनि चुनौती छ। भोलि कुनै न कुनै अवस्थामा त पोलिटिक्स भनेको त अनिर्णयको बाटो हो नि त, यसमा त चाहिँ आजै केही भइहाल्छ भन्ने हुँदैन नि त, यो त गन्तव्यहीन हो नि त। एउटा गन्तव्य त उद्देश्य त लिए हुन्छ, तर भोलि उद्देश्य प्राप्ति भएन भने पनि त आफूलाई त सर्भाइभ गरेर त हिँड्नु पऱ्यो नि त, त्यो अवस्था पनि त नहुन सक्छ। तर यो कारण चाहिँ व्यवस्थै हो। अहिलेका चाहिँ गणतन्त्रवादीहरूले यो अवस्थासम्म ल्याउने जुन बिचमा हरकत गरे, यसको चाहिँ नि ज्वलन्त उदाहरण हामी हो। हामी जस्ता मान्छेहरू उत्पीडनमा परेकै छौँ, पिल्सेकै छौँ। तर अब चाहिँ यो अवस्थाबाट चाहिँ हुँदैन है, नयाँ ढङ्गबाट जानुपर्छ र देशलाई नयाँ निकास दिनुपर्छ। त्यो भनेको स्थायी शक्ति ल्याउनु पर्यो र जनतालाई चाहिँ नि र सर्वमान्य चाहिँ कार्यकारी प्रधानमन्त्री चाहिँ दिएर र प्रधानमन्त्रीले नै चाहिँ मन्त्रीमण्डल गठन गर्ने र राज संस्थाको एउटा भूमिका चाहिँ अभिभावकीय हुनु भन्ने नै बढी चाहिँ नि मान्छेहरूको चाहिँ बढी त्यतातिर ध्यान गयो भने कम्तीमा पनि एउटा स्थिर 5 वर्ष चाहिँ राम्रो सरकार चल्यो भने सुशासनको काम गर्न सकिएला होइन, विभिन्न स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्न सकिएला, शिक्षा क्षेत्रमा परिवर्तन गर्न सकिएला, युवाहरूलाई पलायनबाट रोजगारीको स्थापना गर्न सकिएला, विभिन्न कल कारखाना खोलिएला होइन। त्यो लेभलबाट चाहिँ मैले चाहिँ सोचिरहेको छु। त्यो गर्न चाहिँ फेरि पलायन भएर मात्र हुँदैन, हामी जतिको युवा पनि राजनीतिमा चाहिँ बढी केन्द्रित हुनुपर्छ। राजनीतिमा केन्द्रित हुनका लागि चाहिँ बरु आफूले कति त्याग गर्ने, बरु कुन समय कसरी चाहिँ व्यवस्थापन गर्ने, आफ्नो व्यावसायिक समय पनि छुट्याएर राजनीतिलाई पनि बढी प्राथमिकता दिनुपर्छ। राजनीति हामी जस्तो युवाले नबुझेरै चाहिँ आजको चाहिँ पुराना पुस्ताहरूले चाहिँ हामीमाथि हेपिया हो, पुराना पुस्ताले हामीमाथि अन्याय गरे हो, अत्याचार गरेको हो भन्ने म ठान्दछु।
हजुर, यो राजनीति गर्नलाई चाहिँ युवाहरू चाहिँ के के कुरामा प्रिपेयर्ड हुनुपर्छ, तपाईँको अनुभवले के भन्छ, यो पनि सेयर गरिदिनु न।
होइन, मेरो अनुभवमा चाहिँ राजनीतिमा चाहिँ हेर्नुहोस्, क्षमता हुनैपर्छ होइन, क्षमतासहितको परिपक्वता, इमान्दारिता जस्तो चार उत्कृष्टता होइन, मेरिट, अलिकति क्षमतावान हुनु पर्यो, अलिकति मान्छे चाहिँ इमान्दार हुनु पर्यो, अलिकति चाहिँ सुझबुझ हुनु पर्यो होइन। यो तिनवटा महत्त्वपूर्ण कुरा चाहिँ छ।
हजुर, अनि यो
पारदर्शिता पनि हुनु पर्यो आफूभित्र होइन।
हजुर त्यो पैसाको कुरा चाहिँ कतिको राजनीति हुन्छ नि, कतिपय मान्छेले चाहिँ पैसाको अभावकै कारणले चाहिँ राजनीति गर्न राजनीतिमा नआएका पनि छन्। यो पैसा कति धेरै भ्यालुएबल छ त्यहाँनिर?
होइन, आजको दिनसम्म हेर्नुहोस्, निर्वाचन लड्नु पर्यो भने पैसा आवश्यक छ। कुनै पनि विकृत पार्टी हो भने त्यहाँ म्यानिपुलेसन गर्नलाई पैसाको आवश्यक छ। तर इमान्दार राजनीति गर्छु, पारदर्शी ढङ्गले राजनीति गर्छु, एउटा चाहिँ नि देशलाई साँच्चै न्याय गर्छु भनेपछि चाहिँ पैसा भनेको चाहिँ तपसिलको कुरा हो। पैसा नचाहिने भन्ने हुँदैन, पैसा त पर्सनल आफ्नो खर्चका लागि, आफ्नै चाहिँ सानो सानो केही आफूलाई चाहिँ नि जीविकोपार्जनका लागि एउटा ढङ्गबाट सोच्ने। फेरि राजनीति गर्ने मान्छेले चाहिँ म राजनीति पनि गर्छु धनी पनि हुन्छु भनेर सोच्ने होइन। राजनीति भनेको प्रतिष्ठा हो होइन। भोलि चाहिँ नि फलानु मान्छे चाहिँ यो राजनीतिमा प्रवेश गर्दै गर्दा फलानु पद पाउँदै गर्दा फलानु ठाउँमा पुल बनायो, फलानु ठाउँमा फलानु चाहिँ कल कारखाना खोल्यो, फलानु स्कुल चाहिँ बनायो भन्ने तरिकाले चाहिँ बुझ्यो भने चाहिँ त्यो राजनीतिको नयाँ परिभाषा बन्न सक्छ। फलानु राजनीतिक कर्मी भयो र फलानु मान्छेले चाहिँ फलानु ठाउँमा चाहिँ आफ्नो घर जोड्यो, आफ्नो उद्योग कारखाना, आफ्नो पर्सनल चाहिँ नि एउटा स्कुल खोल्यो, पर्सनल चाहिँ नि हस्पिटल खोल्यो भन्ने त त्यो चाहिँ न्यायोचित नहुन सक्छ। राजनीति गर्यो तर देश र समाजका लागि नै केही योगदान गर्यो र उसको नाम कमायो भने त्यो चाहिँ एउटा प्रतिष्ठित मान्छे भयो। कम्तीमा पनि त्यो प्रतिष्ठा चाहिँ जनताले पनि महसुस हुने गरी प्रतिष्ठित हुन्छ र त्यसलाई आजको दिनमा पनि सर्वमान्य रूपमा लिइरहेछन् विभिन्न नेताहरू हुन्, जस्तो विश्वेश्वर प्रसाद कोइरालालाई हामी कहिले पनि बिर्सिँदैनौँ, मदन भण्डारीहरूलाई बिर्सिँदैनौँ भने जस्तै होइन। त्यो लेभलको चाहिँ योगदान दिन आवश्यक छ। त्यसमा चाहिँ आफूलाई चाहिँ सुदृढ गर्दै आफूलाई चाहिँ क्षमतावान बनाउँदै आफूलाई चाहिँ तयारीका साथ होइन, अब चाहिँ एजुकेसन लेभलमा तयारी होस् अथवा चाहिँ इन्टरनल प्रिपेयर आफ्नो चाहिँ इमान्दारिता देखाउने कुरा होस् होइन। भोलि चाहिँ अब अहिले त अब युवा पुस्तामा पनि एउटा खालको चरम चाहिँ भ्रष्टाचार, अब चरम भ्रष्टाचार छ। अब जस्तो चाहिँ कसैले चाहिँ युवा सङ्गठनको नाउँमा होस्, कसैले चाहिँ नि युनियन विद्यार्थी युनियनको नाममा होस्, जुन खालको चाहिँ नि त्यो रवाफ छ त्यसलाई चाहिँ तोड्दै नयाँ सुसंस्कृत राजनीतिको चाहिँ अभियन्ता भएर लाग्यो भने यो सहज छ। त्यसमा चाहिँ आफूलाई बढी केन्द्रित भन्दा नि जनतालाई, नागरिकलाई होइन, हाम्रो युवा पुस्तालाई बढी केन्द्रित गरेर राजनीति गर्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, अब हामी लगभग अन्त्यतिर छौँ, बिट मार्दैछौँ, के भन्नुहुन्छ छुटेको?
होइन, यस्तो भन्छु, मेरो चाहिँ राजनीतिमा सबै युवाहरूले रुचिका साथ हेर्नुहोस् होइन, अब देशको अवस्थालाई बढी महसुस गर्नुहोस्। तपाईँहरूको हामीले गत पुराना पुस्ताहरूले हामीमाथि गरेको दमन, हामीमाथि गरेको अन्याय अत्याचारको विरुद्ध चाहिँ तपाईँ हामी जस्तो मान्छेले आवाज उठाउन जरुरी छ। तपाईँ हामीले त्यो लेभलबाट चाहिँ नि अब एक हदसम्म देशलाई चाहिँ कन्ट्रिब्युसन गर्न सकिएन भने चाहिँ हामी कुनै न कुनै अवस्थामा हाम्रो देश नै नरहने अवस्था, हामीले जुन भोगिरहेको अवस्था छ त्यसलाई नै बढुवा दिने अवस्था र फटाहरूलाई चाहिँ बढी चाहिँ हामीले चाहिँ प्रमोसन गरे जस्तो हुन्छ। त्यही भएर निकम्मा भएर चाहिँ देश पलायन नहुनुहोस् भन्छु। युवा पुस्ताहरूलाई यहीँ सम्भावना छ, यहीँ नयाँ भविष्य खोजौँ र राजनीतिलाई बढी चासोको रूपमा हेर्नुहोस्। भोलि भोट हाल्दाखेरि एकचोटि छातीमा हात राखेर आफ्नो देशप्रति जुन अडानका साथ निर्णय गरिन्छ त्यसले चाहिँ कम्तीमा पनि भोलि अर्को पुस्तालाई हस्तान्तरण गर्दासम्म चाहिँ आफूलाई रिग्रेट फिल नहोस्, त्यो तरिकाले चाहिँ तपाईँहरू तयार हुन म अनुरोध गर्दछु। धन्यवाद।